बुबासँग त एक जन्मको बरु छोडिदेऊ भन्ने खालको, त्यो खालको डायलग रियलमा कतिको सुनियो, कतिबाट सुनियो? अनि फ्यामिलीमा जब सानो हुँदाखेरि कोहीसँग मन पर्यो होला, फोनमा कुरा गरियो होला, त्यो कुरा गरिरहँदा ड्याडबाट कतिको रोकावट आयो अथवा मोबाइल नै फोड्ने खालको, मोबाइल खोसिने खालको, त्यो खालको घटना तपाईँको रियल लाइफमा भयो भएन?
मम्मी उही हुनुहुन्छ भनेर मलाई घर घर कुट्नुहुन्छ है।
It means मम्मीबाट भएको छ।
यस्तो हो, अब त्यो 7 जन्मसम्म प्रेमी प्रेमिका सँगै बसेको पनि साइन्टिफिकली अहिलेसम्म प्रुभ भएकै छैन र बाबुआमा पनि एउटा जुनी भइसकेपछि अर्को जुनीमा उही बाबुआमा नहुने भन्ने पनि अहिलेसम्म प्रुभ भएकै छैन। त्यही भएर यो अहिलेको यो जुनीमा जो जो हुनुहुन्छ उहाँहरूसँग इन्जोय गरेर बस्ने सोचमा छु म चाहिँ। त्यही भएर त्यस्तो मलाई ऊ चाहिँ आएको छैन, त्यस्तो त्यो हुन्छ नि, म चाहिँ 7 जन्मको प्रेमी हो, तिमी मसँग 7 जन्मसँगै बस्नुपर्छ भन्ने प्रेमी चाहिँ अहिलेसम्म आउनु भएको छैन। कहाँ हुनुहुन्छ, आउनुहोस् छिटो।
रियलमा चोट खाइएको छ कि छैन? फिल्ममा त चोट खाएको पात्र देखाइयो तपाईँलाई, रियलमा कति चोट खाइएको छ?
अब चोट खाने उमेरै यही हो होइन। अब यो बेला चोट खाइएन भने अब पछि गएर बुढेसकालमा गएर छोराछोरीलाई के सुनाउनु। अनि अलिअलि चाहिँ खाइयो। अब स्कुलमा पढ्दाखेरि अब आफूले मन पराएको केटाले नमन पराइदिने, आफूले पेन माग्दाखेरि नदिने होइन, इक्जाममा देखाइदियो भन्दाखेरि नदेखाइदिने। अस्ति पनि भयो त्यस्तै, इक्जाममा देखाइदियो भनेको देखाइदिँदैन, छोपेर ल्याएछ। त्यस्तो यस्तो चोट चाहिँ खाइराखेको छ।
पेनको कुरा चाहिँ ठुलो हो। स्कुलमा पेन माग्दा नदिनु त्यो जति पीडा त कसैले हुँदैन।
कि हुँदैन तपाईँलाई चाहिँ?
स्टोरी खेर गयो, सिनेमा बन्दाखेरि कसरी खेर जान्छ स्टोरी?
त्यही तपाईँको स्टोरीमा बनेन नि त, स्टोरीलाई चेन्ज भयो होइन।
भने अनुसार भनिसकेन मैले। अब कसको स्टोरीमा बन्यो अहिले यो? तपाईँले लेखे हो?
तर तपाईँको यो आक्रोश हेर्दाखेरि त नि डाइरेक्टरलाई पोख्न नसकेको आक्रोश यहाँ पोखिराख्नु भएको छ। तपाईँको यस्तो लाउड एन्सरले के
होइन, क्वेसन पनि त्यस्तै छ नि त। क्वेसन सफ्ट, यो क्वेसन सफ्ट थियो।
सफ्ट त थिएन, तर स्वीकारोक्ति त थियो नि त।
अनि सफ्ट जुन क्वेसन सफ्ट हुँदैन त्यसको सफ्ट एन्सर कसरी अपेक्षा गर्नु?
यस विषयमा डिरेक्टर बोल्नुहोस् न। अब भनिन्छ नि, उडाइन्छ नि, ए स्क्रिप्ट एकातिर फिल्म एकातिर, यहाँ त त्यही नै जस्तो देखियो क्या। किन यस्तो गर्नुभयो तपाईँले?
त्यस्तो होइन क्या, कस्तो भन्दाखेरि हामीले भनेको जस्तै राइट यता आउनुहोस् त। होइन, मेन कुरा कस्तो भने उहाँले लेखेको कुराहरूलाई हामीले तोडमोड गरेका छैनौँ होइन। उहाँले लेखेको उहाँको स्टोरी जुन पन्च लाइन छ जे छ सबै चिज यथावत त्यही नै छ होइन। त्यसमा हामीलाई लागेको एउटा अलिकता लभ एलिमेन्ट अलिकता कम थियो, अनि त्यसलाई उहाँलाई राखेर नै हामीले उहाँलाई बहिष्कार गरेर हामीले थपेका होइनौँ। त्यो कुरा सल्लाह गरेर हाम्रो प्रि प्रडक्सनमा बसेर त्यो चिजहरू कतिपय चिजमा उहाँलाई कस्तो हुन्छ भने अलिकता अप्ठ्यारो स्क्रिप्ट राइटर हुनुहुन्छ नि त उहाँ, तपाईँहरूलाई थाहा छ नि त होइन सबैजनाले। अनि त्यो भएको कारणले उहाँलाई कन्भिन्स गराउनु अलिकता गाह्रो छ क्या। उहाँले जुन एउटा लकिर खिच्नुहुन्छ त्यो लकिर त्यो सिधा खिचेपछि सिधै हुनु पऱ्यो, त्यो पाङ्गो हुनु भएन भन्ने खालको छ। उहाँलाई हामीले अरू ऐनको उहाँले भने जस्तै जबरजस्ती हँसाएको जुन कुरा छ नि, यताबाट हेर्ने र उताबाट हेर्ने, मैले उहाँलाई त्यही गराउँछु क्या। मैले उहाँले यताबाट हेरिरहनुहुन्छ, म उताबाट बसेर यहाँबाट हेर्नुहोस् त भनेर त्यो तरिकाले सम्झाएर र सबैजनाको मिलेमत्तोमा हो क्या। किनभने त्यसको लागि चाहिँ प्रि प्रडक्सन भनेको त्यही हो नि त, कलाकारदेखि लिएर आएर सबैजनाको हातेमालो भनेको त्यही हो। त्यो गरेर गरेको उहाँ त्यसमा असन्तुष्ट हुनुहुन्न, भएको भए त यहाँ आउनुहुन्न थियो। अलिअलि रिक्सी रहेछ थाहा भयो है।
ल प्रड्युसर सरलाई एउटा लास्ट क्वेसन है। हाम्रो सन्तोष सर IT लाइनबाट चलचित्र क्षेत्रमा जानको लागि के कुराले प्रेरित गर्यो भन्ने कुरा यसो सार्वजनिक गरिदिनु पर्यो सबैजना।
हामीलाई पनि प्रेरणा मिलोस् भनेर।
सो that हामीले पनि पछि गएर मुभी बनाउँछौँ कि होइन?
धेरै वर्ष IT फिल्डमा काम गरिरहेको। ल चिच्चाएर बोलौँ, यतिकै ठिक छ।
अलि सानो आयो कि मिठो बोली।
धेरै लामो समय चाहिँ IT फिल्डमा चाहिँ काम गरियो। एज अ इम्पोर्टर विभिन्न देशहरूबाट सामानहरू इम्पोर्ट गर्दै नेपालमा बेचियो, बेच्दै एउटा बिजनेसलाई इस्टाब्लिस गरियो मोहिनी इन्टरनेसनल भनेर। अहिले आएर मोहिनी इन्टरटेनमेन्ट भनेर यो पनि एउटा नयाँ बिजनेस नै हो इन्टरटेनमेन्ट फिल्डमा।
त्यस्तो पापडै बेल्नु परेको चाहिँ छैन होइन। म खासै त्यस्तो किचनमा काम गर्नु मन पराउने मान्छे होइन। अब अलिअलि अब राम्रोसँग जे छ त्यही भन्ने, ओपन कन्भर्सेसन गर्ने। अब मलाई चाहिँ यो यो कारणले गर्दाखेरि म तपाईँसँग अहिले हुन सक्दिनँ भनिदिने, त्यति गरेपछि पापड बेल्नै पर्दैन, त्यस्तो दुःख गर्नु पर्दैन। त्यस्तो त ठ्याक्कै गनेकै छैन है।
गरेर नि म भन्छु।
कोही एकदमै अब्सेस भएर पछि लागेको छ कि छैन रिजेक्ट गर्ने?
त्यस्तो छैन, त्यस्तो छैन। एकदम म चाहिँ पहिल्यै त्यो कसैसँग पनि रिलेसन अगाडि बढाउनुभन्दा अगाडि एउटा बाउन्ड्री चाहिँ म क्रिएट गरेर नै गर्छु। जस्तै सम्बोधनले म उहाँहरूलाई क्लियर गरिदिन्छु क्या, जस्तै दाईहरू अथवा होइन त्यो हिसाबले। अनि त्यो भएपछि चाहिँ धेरै त्यस्तो प्रपोजल आउने शङ्का पनि सम्भावना पनि हुँदैन, अनि रिजेक्ट हुने हुन्छ नि, रिजेक्ट गरेर अरूलाई चित्त दुखाउने पनि हुँदैन।
आशिषजी, गरिमा चाहिँ के छ त अब अहिलेसम्म हुन्छ नि, अलिकति आवाज प्रब्लम आइरहेको छ, त्यही भएर। कसैको पछाडि हात धोएर पढ्दाखेरि पनि कसैलाई नपाएका छेडहरू चाहिँ छन् कि छैनन्?
मैले
दाइ गर्न थाल्नुभयो।
बिहा भएकै 20 वर्ष भइसक्यो।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि चाहिँ जसको पछि लागेको थियो उनीसँग बिहा भयो।
ए
अब यो एक्सपिरियन्स सुनाउँदाखेरि पनि एकदम धमिलो धमिलो कता कता अर्कै जुनीमा भएको कुरा हो कि जस्तो लाग्ने भइसक्यो।
त्यसो भए उहाँले चाहिँ तपाईँलाई सुरुमा रिजेक्ट गर्नुभएको थियो कि थिएन त?
थिएन, हेर्नुहोस् त त्यहाँ रिजेक्ट गर्नु मन लाग्ने जस्तो छ त, हेर्नुहोस् त।
थिएन।
जोक्स अपार्ट, रिजेक्ट गर्नुभएको छ।
एक बजेको दिनुभएको थियो।
एक डेढ घन्टा ढिला आउनुभयो किनभने
छैन, छैन, छैन। अनि अर्को कुरा चाहिँ छाया सेन्टरमा मैले भन्न चाहिँ भनिरहेको थिएँ दाइहरूलाई पार्किङ राखिदिइराख्नु भनेर, पार्किङको लागि अलिकति वेटिङ गर्नु पऱ्यो, नत्र मलाई 1 बजेको टाइममा दिनुभएको, म 12:58मा तल आइसकेको थिएँ। I was very punctual. आज ताली बजाउनु पर्ने कुरा छ यो।
भनेको मैले यत्रो वर्षदेखि मिडियामा लागेको 14 वर्षदेखि वाच गरिरहेको भनेको तपाईँलाई फिल्मको पर्दामा जम्नु छ के होइन, एकदम कम फिल्म छ नि त तपाईँको हातमा। गरिमाजी भर्खर आउँदै हुनुहुन्छ, welcome गरिरहेको छ इन्डस्ट्रीले, अनि प्रोड्युसरको टिमले डिरेक्टरको टिमले चाहिँ यो डेट भनेर अनाउन्स गर्छ, तपाईँहरूको एउटा तयारी हुन्छ होला, पुरा अब आउँछु होइन, मिडियामा छाउँछु, बोल्छु, इन्टरभ्यू गर्छु, फिल्मको कुरा गर्छु भन्ने सोच हुन्छ नि त। अनि फेरि भ्याट्टै रिलिज डेट चेन्ज हुन्छ क्या। त्यस्तो बेलामा के हुँदो रहेछ एउटा कलाकार भएको नाताले दुवैजनालाई प्रश्न, डेट चेन्जको हिसाबले के?
अब यो बाहिर हेर्दाखेरि त भ्याट्ट भए जस्तो हुन्छ, तर हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, त्यहाँ सल्लाह नभइकन कसैले पनि भ्याट्ट स्याट्ट ढ्याट्ट गर्दैन, एकदम सल्लाहको अनुसार गरे हुन्छ। त्यही भएर चाहिँ मलाई चाहिँ त्यसले केही पनि समस्या पारेको हुँदैन, किनभने पूर्व तयारी हुन्छ। जस्तो आज यहाँ आउनको लागि पूर्व तयारी भए जस्तै कुनै पनि डेट अनुसारको हाम्रो आफ्नो तयारी चाहिँ छ, होइन त सन्तोष सर? कि अर्को पनि ग्रुप छ मेरो, म राखेको पाएको छैन।
मलाई पनि त्यही हो। मलाई चाहिँ बरु जेठ 9 गते रिलिज भइदिएको भए अलिकति प्रब्लम हुने खालको थियो। मेरो अहिले चौथो वर्षको इक्जाम चलिरहेको छ, फाइनल इक्जाम्स। अनि 5 गतेदेखिबाट 16 गतेसम्मको रुटिन निस्क्यो जब हामीले रिलिज डेट चाहिँ जेठ 9 गते भनेर सार्यौँ। अब बिचमा इक्जामको बिचमा त म कसरी अब प्रिपेयर हुन्छ नि, त्यो अगाडिको प्रमोसन सबै कुराहरू हुन्छ। म दुईवटा कुरालाई त एकैचोटि म लिएर अगाडि जानै सक्दिनँ। अनि त्यही भएर मलाई एकछिन चाहिँ ब्रेक चाहिन्छ, केही समय चाहिँ मलाई ब्रेक चाहिन्छ भन्ने हिसाबले मैले दाईहरूसँग रिक्वेस्ट गरेर एउटा मेरो रिक्वेस्ट पनि थपिएको कारणले चाहिँ जेठ 9बाट जेठ 23सम्म पुगेको होला जस्तो लाग्छ मलाई।
फेरि त्यस पछाडि अर्को आयो, अनि फेरि अर्को आयो के, 3 पटक चाहिँ परिवर्तन भयो होइन। पुरानो कन्टेन्टहरूमा पनि त्यो पुरानो डेटको चाहिँ यो थम्बनेल्सहरू अझै पनि छ क्या, त्यसमा त्यो चेन्ज पनि भएको छैन होइन। यस्तो खालको विरोधाभास निर्णय किन भयो तपाईँहरूबाट, त्यो कन्फिडेन्ट किन रहेन होइन? स्मार्ट मुभ एकचोटिलाई भइन्छ होला, दुई पटक तिन पटकसम्म किन यस्तो खालको स्मार्ट मुभ गर्नुभएको हो, के कारणले हो? आफै आफ्नै प्रोडक्टमाथि कन्फिडेन्ट नभएर हो कि डाइरेक्टर चाहिँ अहिले टेलिभिजन सोहरूमा बढी व्यस्त भएर?
यो टेलिभिजन सोमा व्यस्त भएर चाहिँ होइन, पहिला सुरु हामीले हाम्रो डिस्ट्रिब्युटरसँग पनि सबै सल्लाह गरेर डेट फाइनल गरेर 23 गतिको डेट नै राखेका थियौँ होइन। त्यसपछि आइसकेपछि चाहिँ अनि हाम्रो टिममा एकदम जोस जागर एकदम बढ्यो, होइन अगाडि नै ल्याउनु पऱ्यो, अगाडि नै ल्याउनु पऱ्यो, सबैजना उफ्रिन थाले। अनि त्यो भइसक्यो ल ठिक छ नि त। अनि मलाई प्रेसर आयो, हामीले 9 गते नै रिलिज गर्न सकिन्छ कि सकिँदैन, एज अ फिल्म कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा आयो। अनि त्यो भइसक्यो, त्यो सक्नु त सकिहालिन्छ, नसक्ने कुरा केही पनि छैन भन्ने कुरा भयो। अनि सबै चिजको त्यो उहाँहरूले अब डिस्ट्रिब्युटर प्रोड्युसरदेखि लिएर आएर होल टिम बसेर चाहिँ ल ठिकै छ, त्यसपछि 9 गते नै ल्याउनु त भन्ने कुरा आयो होइन। त्यसपछि हामीले 9 गतेमा सार्यौँ। 9 गतेमा सारिसकेपछि अब किन जुन डेटमा ल्याए पनि सोलो रिलिज भन्ने पाइँदै पाइँदैन। तपाईँहरूलाई थाहा छ कि नेपाली फिल्महरू अहिले यति बेसी बन्न थालेको छ। सो हरेक हप्तामा मिनिमम पनि दुईवटा त रिलिज भइ नै रहेको हुन्छ नेपाली फिल्म नै होइन। त्यसमाथि आएपछि हिन्दी फिल्म छँदैछ, अङ्ग्रेजी फिल्म छँदैछ, त्यो कम्पिटिसन छँदैछ। तर सोलो रिलिज पाउँदैमा चाहिँ फिल्मको व्यापार राम्रो हुने र एकदमै 3-4वटा फिल्मसम्म आउँदाखेरि चाहिँ फिल्मको व्यापार राम्रो नहुने भन्ने चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले ल ठिकै छ नि त, सबैको सल्लाह अनुसार हामी 9 गते आयौँ। तर 9 गते आइसकेपछि चाहिँ फेरि हामीलाई पुरै मार्केटबाट प्रेसर आयो होइन, किन यसो सानोमा एउटा डेट फिक्स गरिसक्नु भएको थियो तपाईँहरूले, सो त्यो खालको हिसाबबाट चाहिँ होइन त आफ्नो ओरिजिनल उसमै नै बस्नुहोस् न भन्ने कुराहरू अब रिक्वेस्टहरू आयो धेरै फिल्महरूकोबाट। अनि त्यो भइसकेपछि फेरि हामी सल्लाह गऱ्यौँ, किन अब इन्डस्ट्री एउटै हो होइन, हामी सबै दाजुभाइ नै हौँ, सबैजनाले के अरे मिलेर हातले मालो नै गरेर अगाडि बढ्ने हो भन्ने कुरा भइसकेपछि ल ठिकै छ, हामी हाम्रो ओरिजिनल डेटमै जाँदाखेरि सबैलाई राम्रो हुन्छ भने why not. अनि कुराहरू आयो, सुझावहरू आयो, गाली पनि गरे कतिले होइन, एकचोटि डेट चेन्ज गरेपछि फेरि डेट चेन्ज यताउता त्यो नभने फिल्मलाई असर पर्छ भन्ने कुरा पनि आयो होइन। अनि हामीले चाहिँ के भन्यो भने अब फिल्मलाई असर पर्ने भन्दा पनि फिल्म नै बोल्ने हो होइन। सोलो रिलिज एउटा फिल्म सोलो रिलिजमा छ तर त्यो दर्शकहरूसँग कनेक्ट भएन र दर्शकहरूले रुचाएनन् भने त्यो एक दिनमा अहिले त पहिला जस्तो पनि होइन नि त, पानी पनि माग्दैन, पोस्टर छापेको पैसा धरी पनि आउँदैन, त्यो खालको सिचुएसन छ अहिलेको फिल्म भनेको। दर्शकलाई मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने फुस। त्यो तपाईँहरूले अब मैले भनिराख्नु पर्दैन, हजुरहरूले देखि नै राख्नुभएको उदाहरणहरू टन्नै छन् होइन। सो त्यो कारणले गर्दाखेरि रिलिज डेटले केही फरक पर्दैन, हाम्रो कर्तव्य हामीले गरेका छौँ र त्यही कर्तव्य अनुसार यदि फल राम्रोसँग पाइयो भने पाइन्छ, पाएन भने हाम्रो एउटा कोसिस थियो होइन, प्रयास थियो, त्यसबाट सिकेर फेरि अर्को प्रयास फेरि गर्नेछौँ भन्ने खालको हिसाबमा हाम्रो सल्लाह भइसकेपछि फेरि हामी ब्याक टु हाम्रो ओरिजिनल डेटमा आयौँ भने मतलब टेक्निकली 3चोटिको तपाईँको कुरा हो, तर टेक्निकली चाहिँ हामी एकचोटि नै हो, अगाडि रिभर्स के अरे रिभर्स गियर पछाडि गएर ब्याक टु ओरिजिनल आएको जस्तो भन्दा पनि हामी चाहिँ अगाडि आयौँ, फेरि ब्याक टु हाम्रो ओरिजिनल डेटमै नै गयौँ। खास त्यो हो, त्यो कारणले कन्फ्युजन भएको हो। तर त्यसमा हाम्रो टेक्निकलिटी इस्युजहरू अरू कुनै इस्युको कारणले चाहिँ हामीले सारेका होइनौँ। साथीभाइहरूलाई नै हेल्प गर्ने एउटा हुन्छ नि मनसाय लिएर मिलेर जाउँ। इन्डस्ट्री हो नेपाली फिल्म इन्डस्ट्री त्यसै यत्रो सानो छ, यो सानो इन्डस्ट्रीमा किन कोलाहल मचाउने होइन, सबैजना मिलेर नै जाउँ भन्ने हाम्रो धारणा भएर हामीले डेट सारेका हौँ।
ढङ्गले लियो होइन। अब मैले त्यस्तो केही कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन, केही मन नपरेको मनमा नपरेर भने होइन। जति रोल छ जस अलि हम्बल हुन खोजेको होइन, सानो रोल गरेको छु मैले यसमा भनेर भन्न खोजेको, यहाँ अर्कै तरिकाले लियो, अरू त खासै होइन। डाइरेक्टरले पनि मलाई फोन गर्छ के भयो यहाँ त धेरै प्रश्नहरू आइरहेको छ त भन्नु, प्रड्युसर पनि केही छ सर तपाईँलाई भनेर भन्नुभयो, त्यो केही पनि छैन खासै, त्यो केही त्यस्तो समस्या त केही पनि थिएन।
रोल सानो ठुलो भन्ने हुन्छ र रोल सानो ठुलो भन्ने हुन्छ तपाईँलाई लाग्छ?
रोल
एक सिन खेल्ने पनि महत्त्वपूर्ण हुन्छ। प्रदीप भारद्वाजले भन्नुहुन्छ कथामा स्क्रिन प्लेमा एक सिनको कति महत्त्व हुन्छ भनेर। सानो ठुलो हुन्छ हुन्न प्रदीपजीले भन्नु।
यो प्रदीपजी।
एकजना अतिथिहरू यहाँ आउनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै धेरै धन्यवाद। अब सबैजनाले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो, दाइले बोलिसक्नुभयो। अब म यहाँ बोल्नुपर्ने केही पनि छैन। हामीले मिहिनेत गरेर गरेको फिल्म रिलिज हुँदैछ जेठ 23 गतेदेखिबाट। आशा छ हजुरहरूले सपोर्ट गरिदिनु हुनेछ र अब फिल्म कस्तो लाग्नेछ प्रतिक्रिया दिएर मलाई चाहिँ पर्सनल्ली मेरो करियरको ग्रोथको लागि पनि हजुरहरूले सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आश गरेको छु। त्यही नै हो, अब ट्रेलर आएपछि अब ट्रेलरले के के भन्छ अनि त्यही अनुसारले बोलौँ है। हस् ल, thank you.
जन्ते बाख्रा एकदम रमाइलो चलचित्र बनेको छ। सुटिङको दौरानमा चाहिँ एकछिन पनि हामीलाई बोर लागेको थिएन।
माइक अलि माथि।
भनेपछि अहिले सुनेको थिएन, अहिले के भन्यो अहिले सुने होइन, होइन फेरि भन्छु म। एकदम रमाइलो भएको छ फिल्म चाहिँ। हामीले काम गर्दाखेरि नै एकदमै इन्जोय गरेर काम गरेका हौँ, त्यही भएर चाहिँ दर्शकले पनि मन पराउनुहुन्छ भन्ने आशा छ, अपेक्षा छ। तर अब दर्शकको टेस्ट अनुसार म्याच होला नहोला त्यो त अब भोलि रिलिज भएपछि थाहा हुन्छ। तर हामीले मेहनत गरेर बनाएको चलचित्र हो, तपाईँहरूले पनि मन पराउनुहुन्छ। गरिमाजी, तपाईँको के छ?
सन्तुष्ट हो तपाईँ?
पोस्टरसँग पनि सन्तुष्ट, डाइरेक्टरसँग पनि सन्तुष्ट, प्रोड्युसरसँग पनि सन्तुष्ट, यहाँ गरिमासँग पनि सबैसँग सन्तुष्ट। असन्तुष्टि मेरो केहीमा पनि छैन, बरु अलिअलि भोक लागिरहेछ अहिले होइन। अब सोधि नै हालेपछि केही खानु पाऊँ भन्ने हो होइन, होइन भने त केही छैन।
आशिषजीले जन्ते बाख्रा खानुहुन्छ कि खुवाउनुहुन्छ त?
कहाँ रियल लाइफमा कि रियल लाइफ
रिलमा,
रिलमा?
हजुर।
त्यो त जेठ 23 गते त्यही भन्थ्यो भने त फेरि डाइरेक्टरले मलाई नमार्नु।
अब अर्को कुरामा।